34औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हो। आज नगरपालिकाले ज्येष्ठ नागरिकहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम, माया गर्ने कार्यक्रम हामीले धेरै ठाउँमा राखेका थियौँ। म दुईटा सकेर आएको आज र यहाँ पनि आज ज्येष्ठ नागरिक समाज हाम्रो यो जोरपाटीले जुन कार्यक्रम गरेको छ, यो चाहिँ ज्येष्ठ नागरिक भनेको समाजमा सबैभन्दा माया गर्नुपर्ने, सबैभन्दा सम्मानित व्यक्तित्व भनेको ज्येष्ठ नागरिक हो। ज्येष्ठ नागरिक भनेको सम्पूर्ण हाम्रो आमा बुवाहरू हो। सम्पूर्णको आमा बुवा भनेकै ज्येष्ठ नागरिक हो। त्यही भएर हामीले सबैभन्दा माया गर्नुपर्ने भनेकै ज्येष्ठ नागरिकलाई हो। मैले त यहाँ धेरैलाई देखाएको छु, यहाँ आमा बुवाहरू यति धेरै दुःख गरेर यो उमेरमा आउनु भएको छ। मेरो आमा पनि 83 वर्ष पुग्नुभयो। उहाँहरूले त्यो बेलामा गरेका दुःख सम्झिने हो भने तपाईँहरूले गरेका दुःखहरू यति धेरै छ। आफ्ना छोराछोरीहरूलाई यसरी हुर्काउनु भयो कि तपाईँहरूले अब त्यो भनेर साथ दिनै लाग्दैन। अहिलेको जमानाभन्दा धेरै फरक थियो। तपाईँहरू माथिमा शिवपुरी जौडल डाँडामा दाउरा लिन जानु पर्थ्यो, पानी लिन जानु पर्यो भने बागमती जानु पर्थ्यो, कहाँको धारामा जानु पर्थ्यो, एउटा आगो सल्काउनु पर्यो भने छिमेकी कहाँ जानु पर्थ्यो धुपौरो लिएर, होइन? त्यस्तो दुःख पाएको आमाहरू हो तपाईँहरू। अनि बिहान उठेपछि तपाईँको गाई गोठालो, गाईका भकारो सोर्नेदेखि लिएर सारा गर्नु पर्थ्यो। त्यो बेलाको जमानामा तपाईँले गरेका कामहरू। त्यो बेलामा तपाईँहरू खेतीपाती, यो बेला त तपाईँहरू त्यो खेतमा हुनुहुन्थ्यो। त्यो बेलामा दसैँ अगाडि अहिले धानभित्र पनि बेला भएको थियो। त्यो सम्पूर्ण तपाईँ आमा बुवाहरूले त्यो दुःख गरे भएर अहिले हामी जस्ताले सुख पायो। हामी छोरा नातिले सुख पाएको छौँ, छोरा बुहारीले सुख पाएको छैन अहिले तपाईँहरूका दुःखले गरेर। किन भन्दा त्यो बेलामा तपाईँको त्यो आगो बाल्न पऱ्यो भने दाउरा कहाँबाट ल्याउने? अहिले त तपाईँको करिब करिब यो प्रविधिले सजिलो बनाएको छ भात पकाउनलाई। अहिले धेरै विकास भएर घर घरमा तपाईँको बत्ती छ, तपाईँको राइस कुकरमा भात पकाउन पाइन्छ। थियो त्यो बेला कति दुःख थियो तपाईँहरूलाई। त्यो बेलामा दुःख गरेर तपाईँहरूलाई हामीले हामी जस्ता नातिहरूलाई छोराहरूलाई हुर्काएको। त्यस कारण सबभन्दा माया गर्ने भनेको नगरपालिकाले ज्येष्ठ नागरिकलाई हो। त्यही भएर हामीले सबैभन्दा पहिला आमाहरूले छोरा नातिहरू बुहारीको मुख ताक्न नपरोस्, स्वास्थ्यमा स्वास्थ्य बिमा गराइदिन्छौँ, 1 लाख बराबरको उपचार नगरपालिकाले गराइदिने भनेर तपाईँहरूलाई गराइदिएको छ। अहिले सम्पूर्ण गएर त्यहाँनिर स्वास्थ्य बिमा गर्नुभएको छ। अहिले तपाईँले खाने औषधि छोरा बुहारीलाई तपाईँले भनिराख्नु परेन नि, होइन? आफै गएर नगरपालिकामा हामीले दिएर भोट जिताएर पठाएका प्रतिनिधिहरू छन् हाम्रो छोरा नातिहरू, तिनीहरूले गरेर हामीले पाएको छ भन्न पाउनु भएको छ। अहिले हामीले 1 लाख बराबर मात्रै होइन, नेपाल मेडिकल कलेजमा अर्को 70,000 ज्येष्ठ नागरिकलाई राखेको छ। शङ्खरापुरमा 70,000 बराबरको उपचार निःशुल्क राखेको छ। तपाईँको अर्थोपेडिक अस्पताल त्यहाँ भनेको धेरै जस्तो आमा बुवाहरूलाई त्यो हड्डी सम्बन्धी रोग लाग्छ, त्यो भनेर त्यहाँ पनि राख्दैछ 70%। र यो अघि श्याम खत्रीको अध्यक्ष अरू कुनै नगरपालिका छैन। यो नगरपालिकामा कस्तो बुझिया जनप्रतिनिधि थियो भने आमा बुवा आफ्ना आमा बुवाहरूलाई सम्मान गर्नुपर्छ भन्ने थियो। मेरो पनि आमा हुनुहुन्छ, मलाई पनि लाग्छ आमा हुनुहुन्छ, आमा त आमाकै ठाउँमा हुनुहुन्थ्यो नि। अनि मैले बिहा गरेँ, यहाँ श्रीमती हुनुहुन्छ। अनि मैले बिहा गरिसकेपछि मेरो नि बच्चा भए, मेरो नि छोरा भए, मेरो नि छोरी भए। अब मलाई के लाग्यो भने मैले मेरो छोराछोरी मुटु बराबर लाग्दो रहेछ। तपाईँहरूलाई जस्तो आफ्नो छोराछोरी मुटु बराबर लाग्थ्यो, मलाई पनि मुटु बराबर। तिनीहरूले खाए कि खाएनन्, पढे कि पढेनन्, लड्लान् कि, त्यो दिनरात चिन्तै त्यही। अनि मेरो आमाले नि मलाई त्यतिकै नै माया गरे होला नि त। त्यही भएर हामीले सबैभन्दा धेरै माया गर्नुपर्ने मान्छे भनेको ज्येष्ठ नागरिकहरू।